बालेन शाहको बुवा डाक्टर रामनारायण शाहको 74 वर्षको उमेरमा निधन, पशुपति आर्यघाटमा गरियो अन्त्येष्टि। बालेनको बुवाको मृत्यु भन्दै र्यापर यमबुद्धको बुवाको तस्बिर राख्दै समाचार बनाएपछि मूलधारकै मिडियाको चर्को आलोचना। गलत तस्बिर प्रयोग गरिएकोमा मूलधारको मिडियाले मागे माफी। राष्ट्रिय स्वतन्त्र पार्टीको ग्रुप तस्बिर सार्वजनिक गर्दै सोभिता गौतमले भनिन्, पार्टीलाई एक नम्बर बनाएरै छाड्छौँ। ओखलढुङ्गामा पार्टी कार्यालय उद्घाटन गर्दै एआइजी विश्वराज पोखरेलले भने, यसपटक ओखलढुङ्गामा घन्टी बज्छ। पोखरा पुगेका सुदन गुरुङले भने, जेनजी आन्दोलनमा कानुनी सल्लाहकारको भूमिका खेलेका ओमप्रकाश अर्यालले गृहमन्त्री हडप्दा जेनजीको भावना अनुसार काम हुन सकेन। भूमि आयोग खारेज गर्ने सरकारको निर्णय सर्वोच्च अदालतले गर्यो बदर। सर्वोच्चको आदेशपछि पत्रकार राजीव खत्री भन्छन्, सरकार ढलेको हो, सत्ता ढलेको छैन। झापाको दमक पुगेका हर्क साम्पाङलाई दमकवासीको भव्य स्वागत। हजारौंको भिडबाट हर्क साम्पाङले भने, माटोलाई माया गर्ने मानिसलाई श्रम संस्कृति पार्टीमा स्वागत छ। पूर्व पुरै हर्कमय हुँदा हर्कले गरे कुलमानसँग भेट्न इन्कार। धरान पुगेका कुलमान हर्क नभेटी फर्किए। अन्तत लामो रस्साकसीपछि काङ्ग्रेसले सार्वजनिक गर्यो महाधिवेशन कार्यतालिका। पुस 26 देखि 28 सम्म महाधिवेशन गर्दै काङ्ग्रेस। एमालेमा ओलीलाई काउन्टर दिन विद्या र ईश्वरले खोले छुट्टै कार्यालय, त्यहीँबाट बनाइनेछ ओली हटाउने रणनीति। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ बालेन शाहको बुवाको मृत्यु सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको बुवा डाक्टर रामनारायण शाहको 77 वर्षको उमेरमा निधन भएको छ। पिसाब सम्बन्धी सङ्क्रमण र मधुमेहका कारण लामो समयदेखि बिरामी रहेका शाहलाई अचेत अवस्थामा सिभिल अस्पताल पुर्याइएको थियो। अस्पताल लगेको केही समयमै डाक्टरले बालेनको बुवालाई मृत घोषणा गरेका थिए। त्यस्तै बालेन्द्र शाह बालेनको बुवा डाक्टर रामनारायण शाहको मृत्यु भएको भन्दै चर्चित र्यापर यमबुद्धको बुवाको तस्बिर राखेपछि नेपालको मूलधारको मिडिया फेरि एकपटक आलोचित बनेको छ। धेरै सञ्चार माध्यमहरूले बालेनका दिवंगत पिता डाक्टर रामनारायण शाहको नाममा स्वर्गीय र्यापर यमबुद्ध अर्थात् अनिल अधिकारीको पिता अम्बिका प्रसाद अधिकारीको तस्बिर प्रकाशित गरेका थिए। घन्टौँपछि उक्त तस्बिर बालेनको बुवाको नभएको पुष्टि भएपछि सञ्चार माध्यमहरूले फोटो हटाएर माफी मागेका थिए। सेतोपाटी अनलाइन, अनलाइन खबर लगायतका चर्चित मिडियाले नै गलत तस्बिर सार्वजनिक गरेपछि नेपालको मिडियाहरू पुनः एकपटक आलोचित बनेका छन्। त्यस्तै आफ्नो फोटो दुरुपयोग गरेपछि स्वर्गीय र्यापर यमबुद्धको बुवाले समेत आपत्ति जनाएका छन्। उनले भनेका छन्, जिम्मेवार मिडियाले यसरी गलत तस्बिर प्रयोग गर्नु दुःखद हो, यसले जनतामा भ्रम सिर्जना गर्छ। यस्तो त्रुटि पुनः नदोहोऱ्याउन यमबुद्धको बुवा अम्बिका प्रसाद अधिकारीले चेतावनी दिएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री सोभिता गौतमले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा भएको भेटघाटको तस्बिर राख्दै फागुन 21 को निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो पार्टी बनाउने बताएकी छन्। पत्रकारहरूसँग कुरा गर्दै सोभिता गौतमले जेनजी आन्दोलनपछि विकसित भएको राजनीतिक घटनाक्रम र आगामी रणनीतिबारे बोलेकी थिइन्। सो क्रममा सोभिता गौतमले आगामी निर्वाचनपछि पार्टीलाई एक नम्बर पार्टी बनाउने बताएकी छन्। त्यस्तै भर्खर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका पूर्व एआइजी विश्वराज पोखरेलले ओखलढुङ्गामा पार्टी कार्यालय उद्घाटन गर्दै फागुन 21 को निर्वाचनमा घन्टी बजाएरै छोड्ने उद्घोष गरेका छन्। नेपाल प्रहरीमा रहँदा काबिल अफिसरको नाम कमाएका विश्वराज राजनीतिक यात्रामा कतिको शक्तिशाली ठहरिने हुन् त्यो भने आगामी निर्वाचन जितेपछि नै थाहा हुनेछ, तर उनको मनोबल भने निकै उच्च देखिएको छ। यता पोखरा पुगेका जेनजीका लिडर सुदन गुरुङले जेनजी आन्दोलनपछि विकसित भएको राजनीतिक घटनाक्रम र हालको सरकारको काम कर्तव्यबारे कडा टिप्पणी गरेका छन्। सुदन गुरुङले भनेका छन्, जेनजी आन्दोलनमा सल्लाह दिन आएका ओमप्रकाश अर्याल आफै गृहमन्त्री बने। पोखरामा तमु समाजले आयोजना गरेको कार्यक्रममा ओमप्रकाश अर्यालकै गलत सल्लाहले देशलाई निकासको बाटोमा पुर्याउन नसकेको समेत सुदन गुरुङले दावी गरेका छन्। यता पछिल्लो समय पूर्वी नेपाल पुरै हर्क साम्पाङमय बनेको छ। श्रम संस्कृति पार्टी खोलेर मूलधारको राजनीतिमा प्रवेश गरेका हर्क साम्पाङ पछिल्लो समय पूर्वका विभिन्न जिल्लाहरूमा सङ्गठन विस्तारका लागि गइरहेका छन्। सो समयमा उनले सम्बोधन गर्ने कार्यक्रममा स्वतःस्फूर्त रूपमा हजारौं मानिसहरूको सहभागिता।
भएको छ। हिजो पनि झापाको दमक पुगेका हर्क साम्पाङलाई हजारौंको भिडले स्वागत गरेको थियो। पहाडी जिल्ला होस् अथवा झापा, मोरङ, सुनसरी जस्ता समथर भूभाग, जहाँ पुग्छन् हर्क साम्पाङ त्यहाँ उनलाई हजारौंको भिडले स्वागत गरिरहेको छ।
चप्पलमा आइराखेको छु हैन। यदि यो देश धनी भयो भने मात्रै मैले चाहिँ सुटबुटमा आउनुपर्छ भन्ने मेरो मान्यता हो है। फाटेको लुगा लगाएर 4 वर्षदेखि देश बनाउनु पर्छ भनेर ढुङ्गा बोक्ने कठोर श्रम गर्ने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि यो खालको चाहिँ मेहनती मान्छेहरूको समूह श्रम संस्कृतिलाई यसपालि नेपाली जनताले अनुमोदन गरिदिनुपर्छ। अनि हेर्नुहोस् हामी विकास कसरी गर्छौँ। तपाईँहरू सबैजना।
त्यस्तै एमाले र काङ्ग्रेसले कार्यकर्ता भर्ती केन्द्र बनाएको भन्दै सरकारले खारेज गरेको भूमि आयोगलाई सर्वोच्च अदालतले बिउताइदिएको छ। भूमि आयोग खारेज विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै सरकारको निर्णय बदर गरिदिएको छ। सरकारको उक्त निर्णय बदर भएपछि चर्चित पत्रकार राजीव खत्रीले सरकार ढलेको हो, सत्ता ढलेको छैन भन्दै सर्वोच्चको आदेशप्रति प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा कडा टिप्पणी गर्दै राजीव खत्रीले यस्तो बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, भूमि आयोग विघटन गर्ने सरकारको निर्णय सर्वोच्चले बदर गर्यो। सरकार ढल्यो तर सत्ता नढल्दाको परिणाम। आयोग सरकारले गठन गर्ने हो, संविधानले होइन। यो निर्णयमा दलगत गन्ध आयो। यो फैसला कुन पार्टीको कार्यालयमा लेखिएको ह भनेर सोध्न त मन लाग्छ, तर के गर्ने, अदालतको मानहानि हुन्छ भन्दै राजीव खत्रीले कडा टिप्पणी गरेका छन्। यता केही दिन अगाडि धरान पुगेका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङसँग हर्क साम्पाङले भेट्न नमानेको समाचार बाहिरिएको छ। हर्क साम्पाङसँग भेट गर्ने उद्देश्यसहित पूर्वी नेपाल जाँदा धरान छिरेका कुलमान घिसिङसँग हर्क साम्पाङले भेट्न इन्कार गरेका हुन्। जेनजी आन्दोलनपछि कुलमान घिसिङ र हर्क साम्पाङ नजिकिएका थिए, तर कुलमान घिसिङले सत्ताको यात्रा गरेपछि हर्क साम्पाङ निकै रिसाएका छन्। सँगै मिलेर पार्टी खोलेर अगाडि बढ्ने छलफल भइरहँदा कुलमान घिसिङ सरकारमा गएको भन्दै हर्क साम्पाङ रिसाएको स्रोतले बताएको छ। त्यस्तै महाधिवेशनको चटारोले एमालेमा दुई खेमा आम्ने सामने भइरहेका छन्। करिब एक दशकपछि दुई अलग अलग प्यानल बनाएर महाधिवेशनमा होमिएको नेकपा एमालेमा ओली गुट र ईश्वर गुटबीच तीव्र प्रतिस्पर्धा चलिरहेको छ। एकले अर्कालाई हराउने रणनीतिका साथ अगाडि बढिरहेको दुवै समूहले अलग अलग स्थानमा आफ्ना पक्षीय नेताहरू भेला गर्दै महाधिवेशनको तयारी गरेका छन्। अध्यक्षका आकांक्षी ईश्वर पोखरेललाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उपाध्यक्ष सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, योगेश भट्टराई, गोकर्ण विष्ट र युवराज गेवालीको साथ रहेको छ भने केपी शर्मा ओलीलाई महेश बस्नेत, सूर्य थापा, पृथ्वी सुब्बा गुरुङ जस्ता दोस्रो पुस्ताका नेताहरूको साथ रहेको छ। यता लामो समयको रस्साकसीपछि नेपाली काङ्ग्रेसको महाधिवेशनको गाँठो फुकेको छ। आगामी पुस 26 देखि 28 सम्म महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गर्दै नेपाली काङ्ग्रेसले केन्द्रीय कमिटिको बैठक सम्पन्न गरेको छ। सभापति शेरबहादुर देउवा स्वयं फिल्डमा खटिएपछि महाधिवेशन सम्बन्धी विवाद हल भएको हो।